नमस्कार, म इन्जिनियर विपिन गैरे, यहाँको होम एक्सपर्ट। केही समयको ब्रेकपछि म शिलान्यासमा फेरि उपस्थित भएको छु। यो ब्रेकमा हामीले केही एकदम इन्ट्रेस्टिङ प्रोजेक्टहरू गरेका छौँ। ती इन्ट्रेस्टिङ प्रोजेक्टहरूको बारेमा म आगामी एपिसोडमा यहाँहरूसँग सेयर गरौँला। तर आज हामी शिलान्यासमा एकदमै इन्ट्रेस्टिङ टपिक लिएर आएका छौँ। तपाईँलाई याद होला, केही समय अगाडि हामीले 2.5 तलाको घर बनाउन, चार आनामा बन्ने 2.5 तलाको घर बनाउनलाई कति खर्च लाग्छ भनेर हामीले एउटा भिडियो बनाएको थियौँ। तपाईँले निकै मन पराउनु भयो। तर त्यो घरलाई लाग्ने लागत अलिकति धेरै भयो। हामीले सबै नेपालीले घर बनाउन सक्दैनन्, 1 करोड रुपियाँ अथवा त्योभन्दा बढी खर्च गर्न सक्दैनन्। हामीलाई कस्ट इफेक्टिभ, अफोर्डेबल अथवा कस्ट इफेक्टिभ घर कसरी बनाउने, एउटा साधारण नेपालीले कसरी एउटा चाहिँ घर बनाउन सक्छ त भनेर हामीलाई एकदमै धेरै इन्क्वायरी आयो। र फलस्वरूप आजको एपिसोडमा हामीले एकदम कम बजेटमा घर कसरी बनाउने, तपाईँको परिवारलाई एकदमै उपयुक्त हुने घर कसरी बनाउने भन्ने बारेमा कुरा गर्ने। यो टपिकलाई हामीले तीनटा भागमा छुट्याएका छौँ। पहिलो भागमा हामीले साधारणतया घरको कस्ट कसरी कम गर्न सक्नुहुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। नाउ यसमा तपाईँले 20 लाखमा घर बनाउनुहोस् अथवा 1 करोडमा बनाउनुहोस् अथवा 5 करोडमा बनाउनुहोस्, त्यो तपाईँको मर्जी हो। तर घर बनाउँदा सामान्यतया कस्ट कसरी कम गर्न सकिन्छ, कुनै केसमा त्यो कस्ट तपाईँले 50% भन्दा कम पनि गर्न सक्नुहुन्छ। पहिलो एपिसोडमा हामी चाहिँ घरको लागत कसरी कम गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यसका 10 महत्त्वपूर्ण उपायहरू बारेमा हामी कुरा गर्नेछौँ भने दोस्रो एपिसोडमा हामीले तपाईँहरूलाई एकदम कम बजेटमा एउटा परिवारलाई कसरी घर बनाउन सकिन्छ भन्ने बारे हामीले एउटा डिटेल डिजाइन गरेका छौँ। त्यो घरको बारेमा तपाईँलाई डिटेलमा ब्रिफ गर्नेछौँ। त्यो घर कस्तो हुन्छ, रुम कस्तो हुन्छ, के के सामान प्रयोग गर्ने र कस्ट कसरी, के केमा कति कति कस्ट लाग्छ भनेर हामीले दोस्रो एपिसोडमा एकदमै कम मूल्यमा आकर्षक, बलियो र राम्रो घर, एउटा परिवारको लागि हुने घर कसरी बनाउन सकिन्छ भन्ने बारेमा दोस्रो एपिसोडमा डिटेलमा कुरा गर्नेछौँ। त्यसमा हामी तपाईँलाई नक्सा दिन्छौँ र कुन कुन सामग्री कसरी प्रयोग गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ भने तेस्रो एपिसोडमा हामीले त्यो घर तपाईँले कसरी बनाउन सक्नुहुन्छ, त्यो घर बनाउने प्रोसेस भन्नेछौँ। सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि कुन सामान प्रयोग गर्ने र घर कति समयमा फिनिस हुन्छ। यति भइसकेपछि तपाईँलाई यो कम मूल्यमा बन्ने घर बनाउनको लागि केही कामदार मात्र भयो भने तपाईँले आफै पनि नेपालको जुन भूभागमा भएर पनि तपाईँले त्यो घर बनाउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। लागौँ यो एपिसोडको पहिलो पार्टमा। पहिलो पार्टमा हामी तपाईँको घरलाई कस्ट इफेक्टिभ बनाउनलाई अथवा घरको लागत कम गर्नलाई के के गर्नुपर्छ, यी 10 महत्त्वपूर्ण कारणहरू। पहिलो कारण के हो त? पहिलो हामीले चाहिँ घरको लागत कम गर्नलाई के गर्न सकिन्छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँलाई कस्तो घर चाहिएको छ तपाईँलाई क्लियर हुनु पर्यो। यो चाहिँ एकदमै मिसगाइडेड छ। युजली घर बनाउने भनिसकेपछि आफूलाई कस्तो घर बनाउने त्यो चाहिँ थाहा हुनु पर्यो। सामान्यतया हामीले अरूको घर कत्रो छ, अरूको घर कस्तो छ त्यस्तो बनाउने, ल मलाई त्यस्तो घर चाहियो भन्ने भन्छौँ, तर एक्चुअली तपाईँलाई कस्तो चाहिने हो, सो तपाईँको रिक्वायरमेन्ट क्लियर हुनुपर्छ। पहिलो तपाईँलाई स्पेसली कति बेडरुमको घर बनाउने हो र तपाईँ कतिजना त्यो घरमा बस्ने हो, तपाईँलाई त्यो कुरा चाहिँ थाहा हुनुपर्छ। त्यस कारणले सबभन्दा पहिलो घर बनाउनुभन्दा अगाडि तपाईँलाई कति बेडरुमको घर बनाउने, लिभिङ किचन डाइनिङ कत्रो राख्ने, बाथरुम कतिवटा राख्ने, ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। हामीले जिन्दगीमा एकैचोटि मात्रै घर बनाउनु पर्दैन र हामीले बनाउने घर एकैचोटि त्यो फुल एन्ड फाइनल एकदमै चाहिँ राम्रो हुनु पनि जरुरी छैन। जसरी हामीले सुरुमा साइकल चढ्छौँ, त्यसपछि मोटर बाइक चढ्छौँ, त्यसपछि सेकेन्ड ह्यान्ड गाडी चढ्नु होला, त्यसपछि फर्स्ट ह्यान्ड गाडी चढ्नु होला, त्यसपछि एसयुभी चढ्नु होला। त्यस्तै घर पनि तपाईँलाई पहिला 1 BHK अथवा 2 BHK, BHK भन्नाले बेडरुम हल किचन भन्छ, एउटा बेडरुमको घर, दुईवटा बेडरुमको घर, तिनवटा बेडरुमको घर, त्यही अनुसारले तपाईँले अपग्रेड गर्दै जान सक्नुहुन्छ। सो तपाईँसँग अहिले बजेट छैन, तर तपाईँलाई चाहिँ तपाईँको अल्टिमेट घर बनाउन जरुरी छैन। जस्तै यो भने तपाईँसँग बाइक किन्ने पैसा छ, तर तपाईँले चाहिँ एसयुभी किन्न पर्छ, किनकि मैले चाहिँ 15 वर्षपछि एसयुभी गाडी चढ्नुपर्छ भनेर तपाईँले गाडी किन्न सकिनँ भनेर टाउको समाए जस्तै हो। त्यस कारणले पहिलो कुरा तपाईँ चाहिँ तपाईँको रिक्वायरमेन्टमा क्लियर हुनु पर्यो।
तपाईँको रिक्वायरमेन्ट कति छ, तपाईँको परिवार कत्रो छ, तपाईँलाई कत्रो घर चाहिएको छ, त्यो चाहिँ तपाईँले क्लियर हुनु पर्यो। सामान्यतया तपाईँको भर्खर बिहे भएको छ भने 10 वर्षसम्म तपाईँलाई एउटा बेडरुमको घरले पनि पुग्छ। अर्को 10 वर्ष तपाईँलाई दुईवटा बेडरुमको घरले पुग्छ, त्यसपछिको अर्को 10 वर्ष तपाईँलाई तिनवटा बेडरुमको घरले पुग्छ। एनिवे, दोस्रो, तपाईँको घरलाई कस्ट इफेक्टिभ गर्न अथवा बजेट कम गर्नको लागि तपाईँले थाहा पाउनुपर्ने दोस्रो महत्त्वपूर्ण कुरा भनेको घर चाहिँ ढलानको मात्रै हुँदैन। हाम्रो कन्सेप्टमा के छ त भन्दाखेरि घर जति सबै ढलान मात्रै हो भन्ने चाहिँ हामीलाई त्यो बुझाइ छ, त्यो गलत हो। घर ढलानको मात्रै हुँदैन, घर इँटाको गारोले बनाएर टिनको छाना लगाएर पनि बनाउन सकिन्छ, अथवा एसी ब्लकको गारो लगाएर अरू युपिभिसीको छानो लगाएर पनि बनाउन सकिन्छ। सो ढलानकै मात्रै बनाउनु पर्छ भन्ने छैन। न ढलानकै पक्की घर बनाउँछु भन्दा तपाईँले फेरि अर्को कि 20 वर्ष कुर्नु पर्यो, अर्को कि तपाईँले बनाउन सक्ने बजेटभन्दा 3 टाइम्स बढी तपाईँले क्यापिटल पुँजी जम्मा गर्नु पर्यो। त्यस कारणले हामीले अघिल्लो एपिसोडमा हामीले पहिला एकचोटि बनाएको जुन 2.5 तलाको चारानामा बन्ने पक्की घरको कस्ट चाहिँ तपाईँहरूलाई धेरै लागेको कारण चाहिँ त्यो हो, किनभने त्यो चाहिँ अल्टिमेट घर हो, एउटा परिवारको अल्टिमेट घर हो। त्यस्तै तेस्रो पोइन्ट भनेको घर 2.5 तलाको मात्रै हुँदैन। 2.5 तलाको मात्रै घर अरू चाहिँ घर होइन भन्ने कन्सेप्ट तपाईँले हटाउनु पर्यो। तपाईँको रिक्वायरमेन्ट 1 बेडरुमको छ भने तपाईँको एक तलाको घर मजाले तपाईँको परिवारलाई आरामदायी घर बन्छ। त्यस कारणले घर भनेको खालि 2.5 तलाकै हुनुपर्ने अथवा तपाईँको छिमेकीको घरभन्दा ठुलो हुनुपर्ने भन्ने होइन। तपाईँलाई जत्रो चाहिन्छ त्यत्रो नै तपाईँको घर हो। तपाईँ 5 वर्ष एउटा रुममा बस्नुहुन्छ भाडामा भने त्यो रुम नै तपाईँको घर हो। तपाईँको बिहे भयो, तपाईँ दुईजना कपाल एउटा 1 बेडरुमको सानो अपार्टमेन्टमा बस्नुहुन्छ, त त्यो नै तपाईँको घर हो। त्यस कारणले घर भनेको 2.5 तलाको पक्की नै हुनुपर्छ भन्ने पहिला त्यो एउटा कन्सेप्ट चाहिँ हामीले हटाउनु पर्यो। चौथो पोइन्ट भनेको तपाईँले भाडामा दिने गरी घर बनाउनु भएन। भाडामा दिने गरी घर बनाउनु भनेको दुईवटा परिवारलाई घर बनाउनु। तपाईँलाई दुईवटा बेडरुमको घर चाहिएको छ, तर भाडामा दिने गरी बनाउनुहुन्छ भने तपाईँलाई दुईवटा घर चाहियो। दुईवटा, तपाईँसँग एउटा घर बनाउने बजेट पर्याप्त छैन भने दुईवटा घर किन बनाउने? घर भनेको एउटा तल्लामाथि अर्को बनाउनु भनेको पनि त अर्को एउटा बजेट लाग्नु हो नि त, त्यस कारणले कस्ट लाग्नु हो नि। त्यस कारणले भाडामा दिने गरी बनाउनुहुन्छ भने तपाईँको कस्ट अभियसली बढ्छ। त्यस कारणले भाडामा दिने गरी भन्दा पनि तपाईँ आफ्नो परिवारलाई जति चाहिन्छ त्यति स्पेसको घर बनाउनु पर्यो। पाँचौँ भनेको नचाहिने स्पेस नबनाउने। तपाईँसँग बजेट कम छ र तपाईँले गेस्ट बेडरुम किन चाहियो? तपाईँको बजेट कम छ भने तपाईँलाई अपरिहार्य कतिवटा रुम छ त्यतिवटाको मात्रै घर बनाउनु। तपाईँसँग बजेट कम छ भने तपाईँले अहिले किन्दै नकिनेको कारको लागि कार पार्किङ बनाइराख्नु परेन। तपाईँसँग बजेट कम छ भने गेस्टको लागि एउटा बेडरुम बनाइराख्नु परेन, त्यो गेस्टको लागि एउटा अट्याच बाथरुम बनाइराख्नु परेन। तपाईँसँग कहिलेकाहीँ आउँदाखेरि गेस्ट मिलेर अकोमोडेट गरेर लिभिङ रुममा सुत्नु होला, किनभने तपाईँसँग बजेट कम छ। त्यस कारणले तपाईँले घर बनाउँदाखेरि चाहिने स्पेस मात्रै बनाउनु पर्यो। तपाईँले पूजा कोठा पनि नबनाए हुन्छ भन्छु म चाहिँ, यदि बजेट छैन भने, होइन। सो यदि बजेट छ भने त्यही अनुसारको बनाउनुहोस् स्पेसेसहरू, तर बजेट कम गर्नको लागि जति चाहिन्छ त्यति स्पेस मात्रै बनाउनुहोस्। छैटौँ, तपाईँले घरको बाहिरी रूपभन्दा घरको भित्री रूपमा ध्यान दिनु पर्यो। जस्तै हाम्रो चलन के छ त भन्दाखेरि घर चाहिँ बाहिर राम्रोसँग रङ लगाउने, छिमेकीलाई अथवा आफन्तलाई घर चिटिक्क देखाउने, तर भित्र चाहिँ आफू एकदम डिस्कम्फर्टमा बस्ने अथवा भोलि गरौँला पर्सि गरौँला, राम्रो फर्निचर पछि किनौँला, राम्रो रङ पछि लगाउँला भन्ने हिसाबले हामीले चाहिँ बाहिरलाई इम्पोर्टेन्स दिन्छौँ, भित्रलाई इम्पोर्टेन्स दिँदैनौँ। तर हामीले गर्नुपर्छ के त भन्दा ठ्याक्कै अपोजिट न, बरु बाहिरको तपाईँले घरको डिजाइन एकदम सिम्पल गर्नुहोस्, रङ पनि एउटा मात्रै लगाउनुहोस् अथवा रङ नलगाए पनि हुन्छ, 1 लाख रुपियाँ तपाईँको त्यहाँ बच्छ। तर भित्र चाहिँ तपाईँलाई परिवारलाई जस्तो चाहिन्छ त्यति कम्फोर्टेबल बनाउनुहोस्, रङ लगाउनुहोस्, राम्रो फर्निचर राख्नुहोस्, थोरै फर्निचर राख्नुहोस्, तर कम्फोर्टेबली बस्नुहोस्। सो बाहिरभन्दा भित्र ध्यान दिनुहोस्। बाहिर डिजाइन एकदम कम गर्ने बित्तिकै तपाईँको कस्ट पनि कम हुन्छ। त्यस कारणले घरको बाहिरीभन्दा भित्री सुन्दरतामा ध्यान दिनुहोस्। तपाईँ छिमेकीको लागि भन्दा तपाईँको आफ्नो परिवारको लागि घर बनाउनुहोस्। अरूले बाहिरबाट हेर्ने भन्दा आफूले भित्रबाट हेर्दाखेरि घर राम्रो होस्, बस्दाखेरि कम्फोर्टेबल होस्, त्यो खालको बनाउनुहोस्। त्यसले कस्ट तपाईँको कम गर्छ। सातौँ नम्बर, युजली हामीले नेपालमा देखेका छौँ एउटा रुममा पनि चारवटा भित्ता हुन्छ, चारवटा भित्तामा चारवटा रङ लगाउने चलन छ।
त्यो चाहिँ हट्नुहोस्, त्यो चाहिँ हटाउनुहोस्। घरभरि सेतो अथवा अफ वाइट रङ मात्रै लगाउनुहोस्, एउटै रङ लगाउनुहोस् घरभरि। त्यसले तपाईँको रङको कस्ट पनि बचत गर्छ, तपाईँको घर पनि उज्यालो देखिन्छ, ठुलो देखिन्छ। सानो कोठाहरू, किनभने कस्ट अप्टिमाइज गर्न हामी सानो कोठाको घर बनाउँछौँ भने त्यो बेलामा अझ घरको कोठाहरू ठुलो पनि देखिन्छन्, कस्ट पनि कम हुन्छ, मेन्टेनेन्स पनि सजिलो हुन्छ। जहिले पनि सेतो रङ सस्तो हुन्छ र गाढा रङ महँगो हुन्छ। भनेको पिगमेन्टहरू हालेर अरू हरियो पहेँलो सेतो रङहरू हामीले हरियो पहेँलो रातो रङहरू जुन बनाउँछौँ त्यो चाहिँ महँगो हुन्छ। सो सिम्पल प्लेन कलर, एउटै कलर युज गर्नुहोस् घरभित्र घरभरि। आठौँ भनेको हामीले युजली कोठाहरूमा धेरै लाइटहरू प्रयोग गरिरहेका छौँ, 4-5वटा लाइटहरू राखिरहेका हुन्छौँ, त्यो जरुरी छैन। एउटा कोठामा एउटा लाइट मात्रै राखे हुन्छ र एउटा कोठा एउटा बिग्रियो भने, एउटा कोठाभित्र एउटा बत्ती बिग्रियो भने तपाईँले बरु त्यसको लागि एउटा अर्को अल्टरनेटिभ राख्न सक्नुहुन्छ। त्यस कारणले बढीमा दुईवटा बत्ती राख्नुभयो हुन्छ एउटा कोठामा, त्योभन्दा बढी बत्ती राख्न पर्दैन। सो त्यसले पनि तपाईँको इलेक्ट्रिकल फिक्सर्सको कस्ट एकदमै कम गर्छ। 9 नम्बरमा तपाईँले एकै नासको सामान प्रयोग गर्नुहोस्, जस्तै टाइलहरू, तपाईँको जतिवटा बाथरुम छ सबै बाथरुममा एउटै टाइल प्रयोग गर्नुहोस्। फ्लोरिङमा अथवा ग्रेनाइट्सहरू सबै एउटै खालको तपाईँले एक नासको टाइलहरू प्रयोग गर्नु, एक नासको झ्याल, एक नासको ढोकाहरू प्रयोग गर्नुहोस्, एक नासको सेनिटरी फिक्सर्सहरू प्रयोग गर्नुभयो भने तपाईँको कस्ट त्यहाँबाट बच्छ। दसौँ र सबभन्दा इम्पोर्टेन्ट भनेको घर अरूको लागि देखाउन भन्दा पनि आफ्नो लागि हो। त्यस कारणले घरमा महँगो सामानहरू राखेर कम्पिटिसन गर्नुभन्दा एकदमै कस्ट इफेक्टिभ तर गुणस्तरीय सामानहरू तपाईँले प्रयोग गर्नुभयो भने घरको लागत कम हुन्छ। यी थिए तपाईँको घरको बजेटलाई कम गर्ने 10 महत्त्वपूर्ण कारणहरू। होप तपाईँलाई यी कारणहरू जस्टिफाएबल लाग्यो होला। यी कारणमा यसमा अरू कुनै छुटेका जस्ता लागेका तपाईँलाई कुनै कारण छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कुनै साथीलाई यो भिडियो सेयर गरेर त्यो साथीको घर लागतको कस्ट कम गर्नको लागि उहाँलाई यो भिडियो पठाइदिनुहोस्। उहाँले यो हेरिसकेपछि पक्कै पनि उहाँको घरको 5-7 लाख रुपियाँ, 10 लाख रुपियाँ कस्ट कम हुन्छ, if not अझ त्योभन्दा बढी हुन्छ। अर्को सेगमेन्टमा, अर्को पार्टमा, यो भिडियोको अर्को पार्टमा हामी कुरा गर्नेछौँ 15 लाखमा तयार गरिने एउटा परिवारको लागि आकर्षक घरको विषयमा। हामीसँग रहिराख्नुहोला। हाम्रो भिडियो मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, हामीलाई हौसला दिनलाई सब्सक्राइब गर्नुहोला। केही समस्या पर्यो तपाईँलाई भने, केही जानकारी तपाईँलाई चाहियो, घरसँग सम्बन्धित केही जानकारी चाहियो भने हामीलाई लेख्नुहोला। हाम्रो फोन नम्बर छ, हाम्रो इमेल छ, हाम्रो टिकटक, वाट्सएप सम्पूर्ण छन्। हामी एकदम अभाइलेबल छौँ तपाईँको समस्या समाधान गर्नलाई। घर बनाउनु परेमा, नक्सा बनाउनु परेमा अथवा घरको कुनै पनि अरू काम गर्नु परेमा हामीलाई सम्झनुहोला। हाम्रो एक्सपर्ट इन्जिनियरहरूले तपाईँको सेवा दिनेछौँ। धन्यवाद।